नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका दर्शन र चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्य तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषदकालीन दार्शनिक चिन्तनका आधारहरूदेखि लिएर तिनका विषयमा केही चर्चा गरिनेछ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। आजको प्रस्तुतिमा उपनिषद र गीता दर्शनको मुख्य राजनीतिक आधार के रह्यो, कुन राजनीतिक परिप्रेक्ष्यमा यी विचार दर्शनहरू जन्मिएका थिए भन्ने विषयमा चर्चा गरिनेछ र राजनीतिक दार्शनिक आधार ब्राह्मण र क्षेत्रीय वर्णको एकतामा यो समाज निर्माण भएको थियो। यिनीहरूको एकता हुनु सक्यो भने नवस्थापित गणराज्यहरू अत्यन्त मजबुत हुन्छन् भन्ने दृष्टिकोणमा महाभारतको वन पर्वमा यसरी व्यक्त गरिएको छ कि ब्राह्मणहरूको बुद्धि अनुपम हुन्छ, क्षेत्रीयसँग अप्रतिम बल हुन्छ। यदि यी दुवै वर्णले एक आपसमा मिलेर काम गर्दछन् भने सारा संसारमा उनीहरूको प्रभाव जम्दछ र सबै खुसी हुन्छन्, किनभने शान्तिपूर्वक उत्पादन कार्य र व्यवसायमा लाग्न सकिन्छ। यस कुरालाई अझै अगाडि सोही वनपर्वमा भनिएको छ, ब्राह्मण क्षेत्रीयसँग मिल्नुपर्छ, क्षेत्रीय ब्राह्मणसँग मिल्नुपर्छ। यस्तो भयो भने निश्चित रूपमा शत्रुहरू जतिलाई डढेलोले वन सफा पारे झैँ गरी पारिदिन्छ। बलिरहेको अग्निलाई हावाले झन शक्ति प्रदान गराउने र उसलाई बढाउँछ। ठिक त्यस्तै गरी राज्यको शक्तिरूपी अग्निलाई ब्राह्मण रूपी हावा मिल्यो भने त्यो झन शक्तिशाली हुन्छ भनेर चाहिँ यो ब्राह्मण र क्षेत्रीयको एकताको विषयमा महाभारतको वन पर्वमा भनियो। यसरी दासयुगीन व्यवस्था ब्राह्मण र क्षेत्रीय दुई वर्णको आपसी गठबन्धनमा आधारित भएको थियो। जब दास र शूद्रहरू राज्य वा उच्च वर्णका विरुद्ध भौतिक एवं वैचारिक प्रहार गर्दछन्, त्यति बेला यी दुई वर्ण एक आपसमा मिलेका हुन्छन्। तर सम्पत्ति र पशुधन एवं भूमिको निम्ति भने यी दुवै वर्णमा ठुलो टक्कर पनि रहेको र युद्धमा हताहत हुनेहरू समेत भएका हुन्छन्। यिनीहरूको सबैभन्दा ठुलो उदाहरण परशुरामले क्षेत्रीयहरूसँग युद्ध गरेर उनीहरूलाई हराउनु नै रहेको थियो। यसै गरी सहस्रबाहु जमदग्निका बीचको पनि ठुलो युद्ध हुनु यसै घटनाक्रमका उपजहरू हुन् र ब्राह्मण क्षेत्रीका बीचमा युद्ध हुने गरेका तथापि दास र आम श्रमिक जनतालाई दमन गर्नमा भने उनीहरूबाट जबरजस्ती सम्पत्ति हरण गर्ने कुरामा आफ्नो आज्ञा नमानेको खण्डमा भौतिक एवं मानसिक दण्डहरू दिनपछि पर्दैनथे। दासयुगको सामाजिक चरित्रका आधारमा त्यसको मुख्य अन्तर्विरोध एकातर्फ दास श्रमिक जनसमुदाय थियो भने अर्कोतर्फ दास मालिकहरू, युद्ध सरदारहरू, लुटेराहरूका बीचको अन्तर्विरोध आपसी रूपमा पनि मुख्य थियो। दासहरूले स्वतन्त्र रूपमा मुक्त भएर उत्पादक शक्तिलाई अगाडि बढाउन खोज्छन् भने दास मालिकहरूले उनीहरू स्वतन्त्र भएको खण्डमा राज्यमा रहेको आफ्नो पकड, त्यसबाट आर्जित हुने सम्पत्ति, उत्तराधिकार हरण हुन्छ भन्ने उनीहरूको चिन्ता प्रमुख थियो। त्यसका लागि दास र श्रमिकहरूमाथि राज्य सत्ताको केन्द्रमा रहेका क्षेत्रीय र ब्राह्मणहरूले निम्न प्रकारका विधिविधानहरू निर्माण गरेका थिए, जसको केही मुख्य बुँदाहरू यस प्रकार रहेका छन्। पहिलो कुरा, आदिम युगमा व्यक्तिगत सम्पत्तिको प्रादुर्भाव नभएको हुँदा उत्तराधिकारको कुनै आवश्यकता थिएन। तर समाजको विकास क्रममा दास व्यवस्थाको सूत्रपात भएपछि उत्तराधिकारीको सवाल प्रमुख बन्न पुग्यो। दोस्रो कुरा, विगतमा रक्त सम्बद्धता युक्त परिवार भएको हुनाले वंशमा रक्तको शुद्धताको आवश्यकता थिएन। जब विभिन्न गणहरू एक आपसमा अन्तर्घुलन भएर वर्णहरूको वंशगत शुद्धतामा बढी सतर्कता आउन थाल्यो, यही वर्णको शुद्धताका निम्ति नारी जातिले पुरुष जातिको पीडा भोग्नु पर्यो र पतिव्रता महिमाको स्थापना गर्ने काम भयो, जसले गर्दा वंश र सन्तानको रक्त शुद्धतामा आधारित भएर ध्यान बढी जान थाल्यो। तेस्रो कुरा, वंशको उत्तराधिकारको शुद्धता र सम्पत्ति रक्षाका लागि अत्यन्त कठोर किसिमको दण्ड विधानको निर्माण भयो, जसको व्यवस्था स्मृतिकार र सूत्रकारहरूले गरेका थिए। चौथो, दर्शनका क्षेत्रमा ससाना राज्यका अधिपतिहरूले देवत्वको रूप धारण गरेका थिए भने दास र शूद्रहरूले त्यसका विरुद्ध जातिवादको विरोध र क्षेत्रीय ब्राह्मणका विरुद्ध नयाँ खालको स्वभाववादी भौतिकवादका विचारहरू निर्माण गरेर अगाडि बढेका थिए। पाँचौमा, उत्पादनशील भूक्षेत्रहरू, पशुधनहरू, शिल्पकारिता वस्तुहरूमा आधारित सामन्तहरूले ठुलो मात्रामा कर लगाउने थालेका थिए भने मानिसलाई अमूर्त ब्रह्मको विचारदेखि लिएर भाग्यवाद, पुनर्जन्मका विचारहरूद्वारा एकदम आबद्ध पारेका थिए। छैटौँमा, शासक वर्ग र शासित वर्गका बीचमा ठुलो अन्तर्विरोध सिर्जना भयो। यसको प्रभाव दर्शनको क्षेत्रमा पनि त्यत्तिकै मात्रामा देखा पर्यो। सातौँमा, उपनिषद र गीता दर्शन भित्रै पनि स्पष्ट रूपमा दुईवटा विचारधाराहरू देखिए। एउटा भौतिकवादी दार्शनिक धाराहरूको विकास भयो भने जसमध्ये परमेश्वर, नियतिवाद, परलोक, पुनर्जन्म जस्ता विचारहरू शासक वर्गको पक्षपोषण गर्नमा प्रयोग भए भने त्यसका विरुद्ध आएका स्वभाववाद, लोकायत, यदृच्छावाद जस्ता विचारहरू सर्वसाधारणको पक्षमा देखा परे। आठौँमा, प्रत्ययवादी विचार श्रृङ्खलाहरूको निर्माण शासकहरूले गर्दै गए भने शासित वर्गका बुद्धिजीवीहरूले स्पष्ट रूपमा स्वभाववादी प्राकृतिक भौतिकवादको निर्माण गरे। नौमा, उपनिषद र गीता दर्शनमा रहेको भौतिकवाद संश्लिष्ट रहेको देखिन्छ। यसलाई स्पष्ट रूपमा पहिचान र मूल्याङ्कन गर्न पनि सकिन्छ, जसमा नास्तिक र आस्तिक दुवै धारा यथोचित रूपमा विद्यमान रहेका छन्। दशौँमा, उपनिषद र गीता दर्शनको मुख्य दार्शनिक बहस आत्माको अलग अस्तित्व मान्ने वा नमान्ने भन्ने विषय भएको हुनाले यसको दर्शनको केन्द्रबिन्दु आत्मा रहेको देखिन्छ। आत्मा भनेको आफ्नो महत्त्व र आफ्नो प्रभाव नै हो। यो त थियो केही दार्शनिक प्रवचनको विषय। अब म केही नीति वचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, त्यस्ता मानिसको जीवन धन्य धन्य मानिन्छ जसका आश्रयमा अरू केहीको जीवन वृत्ति पनि चलिरहेको हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यस्मिन् जीवति जीवन्ती बहवः सतु जीवित काकोपि किम न कुरुते चञ्च्वा स्वादरपूर्णम। भर्तृहरि सुभाषित सङ्ग्रहको 680औं पद्य हो यो। यसको तात्पर्य हो, त्यस्ता मानिसको जीवन धन्य र सफल मानिन्छ जसका आश्रयमा अन्य धेरैको जीवन आश्रित रहेको हुन्छ र त्यस्तो हुन पुगेको हुन्छ। आफ्नो चुच्चोले चारो टिपेर पेट भर्ने काम त कागले पनि गरिरहेको हुनुहुन्छ र मानिस हुनुको सार्थकता केवल आफ्नो उदरपूर्ति मात्र नभएर अरूको जीविका सिर्जना, अरूको लागि जीविका सिर्जना गर्नुमा पनि रहेको हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, आफ्नो जीवनपछि पनि भविष्यमा केही नाम रहने काम गर्नुपर्दछ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। यजीवति यशो यस्य कीर्ति तस्य सजीवति अयशोपि कीर्ति संयुक्तो जीवन नपि मृतोपमम। नीतिसारको सातौं पद्य हो यो। यसको तात्पर्य हो त्यस्ता व्यक्तिको जीवन नै सफल जीवन मानिन्छ जुन मानिसको कीर्ति र सुनामको जीवन रहेको हुन्छ। अपकीर्ति र दुर्नामले युक्त भएको भएर बाँचेको जीवन केवल मृत जीवन जस्तो हुन जान्छ। त्यसै कारण मानिसले भरसक त्यस्तो काम गर्नुपर्दछ जसले गर्दा मृत्युपछि पनि सुनाम र सुकीर्ति रहिरहन सकोस्। यस्तै गरी अर्को प्रसङ्ग, संसारका सबै विषयवस्तुहरू चञ्चल चञ्चल खालका नै हुन्छन्, तर सुनाम र सुकीर्ति भनेका कुराहरू अपेक्षाकृत धेरै सुस्थिर हुने गर्दछन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। चलम वित्तम चलम चित्तम चले जीवित यौवने चलाचलमिदं सर्वं कीर्तिर्यस्य सजीवती। सुभाषित रत्न भण्डागारको 98औं पद्य हो यो। यसको तात्पर्य हो मानिसको चित्त चञ्चल चञ्चल किसिमकै हुन्छ, उसको धन सम्पत्ति पनि चञ्चल चञ्चल किसिमकै हुन्छ, जीवन र यौवन पनि स्थिर नभएर चञ्चल नै हुन्छ। त्यस्तै गरी मानिसको वरपरका सबै कुरा चञ्चल खालका नै हुन्छन्, तर कीर्ति या सुनाम भन्ने कुरा सधैँभरि सुस्थिर रहेको हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, एउटा पुस्ता व्यतीत भए पनि त्यसैबाट अर्को पुस्ता विस्तार हुँदै गइरहेको हुन्छ, तर व्यक्तिको मृत्यु भने निश्चित नै हुन्छ है भन्ने कुरा यस नीति पद्यले बताएको छ। सजातो येन जातेन याति वंश समुन्नतिम परिवर्तनी संसारे मृतको वा न जायते। हितोपदेशको पहिलो अध्यायको 140औं पद्य हो यो। यसको तात्पर्य हो कुनै पनि कुल या वंशमा सन्तान जन्मिएपछि त्यस कुल या वंशको विस्तार भएर नै जान्छ, तर परिवर्तनशील संसारको नियम भने यो हो कि यहाँका सबै वस्तुहरू समाप्त भएर जान्छन्, तर हरेक मानिसको एक न एक दिन मृत्यु अवश्यमेव हुन्छ, तर उसको वंश कुलहरूको नाम रहिरहन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन व्यक्तिहरूलाई आफ्ना गुणको बखान गर्नु र अर्काको निन्दा गर्ने काम गर्नु भनेको कठिन कार्य हो भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। सगुणानिव परदोषान वक्तुम न सतोपि सत्पुरुषा सगुणानिव परदोषान असतोपि खलास्तु कथयन्ति। सुभाषितावलीको 410औं पद्य हो यो। यसको तात्पर्य हो सज्जन पुरुषहरूका लागि आफ्ना गुणको बखान गर्नु र भएका पनि अर्काका दोषहरूको उच्चारण गर्नु अत्यन्त कठिन कार्य हुन जान्छ। ठिक त्यस्तै गरी दुष्ट पुरुषहरूका लागि आफ्ना गुणको बढी बढी बयान गर्नु र अर्काका नभएका दोषहरूलाई पनि बढाइ चढाइ गरेर प्रस्तुत गर्नु नितान्त सहज लाग्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यी दुईवटा विपरीत व्यक्तित्वहरूका यी कुराहरू सहज वृत्ति नै हुन् है भन्ने कुरा यस नीति पद्यले बताएको छ। यस्तै गरी अर्को प्रसङ्ग, त्यस्ता सत्पुरुषहरू सदा सर्वदाका लागि सम्मानित र वन्दनीय हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। वदनम प्रसाद सदनम सदयम हृदयम सुधा मुचो वाच करणम परोपकार करणम एसाम केसाम नते बन्द्या। सुभाषित रत्न भण्डागारको 103औं पद्य हो यो। यसको तात्पर्य हो जुन व्यक्तित्वसँगको प्रथम भेटमा नै अत्यन्त आकर्षक र आभामय बन्दछ, त्यस्तै गरी जसको हृदय नै दया र करुणाभावले ओतप्रोत रहेको हुन्छ, जसको बोली वचन नै अत्यन्त मधुर खालको हुन्छ र जसको सम्पूर्ण व्यवहारिक क्रियाकलापहरू अर्कैको उपकारका लागि समर्पित रहेको हुन्छ, त्यस्ता व्यक्तित्वहरू जो कसैको लागि पनि समादरणीय हुन्छन् है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, गुणी व्यक्तित्वहरूभन्दा निर्गुणीहरूले बढी सुख पाएको देखिन्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ।
गुणवन्त क्लिश्यन्ते प्रायेण भवन्ति निर्गुणा सुखिन बन्धनम आयान्ति सुखा यथेष्ट सञ्चारिणो काका। सारंगधर पद्धतिको 303औं पद्य हो यो। यसको तात्पर्य हो गुणीजन एवं अधिकांश सज्जन पुरुषहरूले जीवन व्यवहारमा दुःखै दुःख पाएको देखिन्छ भने वैगुणी एवं छट्टुहरूले एकदमै सुखी र प्रसन्न पनि जीवन बिताएको देखिन्छ। किनभने सुगा र मैनाहरूमध्ये मानिसहरू जस्तै बोली भएको हुनाले उनीहरूलाई पिँजडामा थुनिएको हुन्छ भने कागहरू भने मनपरी ढङ्गले जताततै विचरण गरिरहेका हुन्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यस लोक जीवनमा देखा पर्ने उत्थान र पतनलाई देखेपछि बुद्धिमान मानिसहरूले यो त स्वाभाविक गति हो भनेर त्यसमा कुनै पिर लिँदैनन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। छिन्नोपि रोहति तरुश्चन्द्र क्षीणोपि वर्धते लोके इति विमृश्यन्त सन्ताप्यन्ते न लोकेस्मिन्। भर्तृहरि सुभाषित सङ्ग्रहको 246औं पद्य हो यो। यसको तात्पर्य हो जङ्गलका रुखहरू एकपटक काटिएकै छन् भने पनि तिनीहरू फेरि पलाएर आउँछन्। ठिक त्यस्तै गरी आकाशको चन्द्रमा पनि एकपटक क्षीण देखिए पनि फेरि अर्को पटक पुरा भएर आउँछ। यसरी घटबढ भइरहने सबैको स्थितिलाई विचार गरेर बुद्धिमान मानिसहरूले पनि जीवनमा आइपर्ने दुःखलाई यस्तै किसिमले सहज रूपमा ग्रहण गरेका हुन्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूक्षेत्रबाट, यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।